गोल गोल, एक गोल चाहिँ भयो है ल है। अब नीलकण्ठले ज्वालामुखी, ए ज्वालामुखीले नीलकण्ठलाई अब चाहिँ
नीलकण्ठ होइन, धादिङ फुटबल क्लब बी,
ए ए
धादिङ फुटबल क्लब टिम बी,
नीलकण्ठै झुन्डिदिनु यार। धादिङ फुटबल क्लबको
टिम बी
टिम बीको किपर। ओके गर्छ फेरि
सेभ होला कि गोल होला?
होइन, के हुन्छ त ल है। ओए गोल हान्यो ल। अहिले धेरै लास्टमा चाहिँ हो, अब लास्टमा चाहिँ सेभ गर्छ कि के गर्छ भन्ने कुरो। एक एक भयो डिएफसी र
ज्वालामुखी समाज 1, डिएफसिबी 1, 1 1 गोल।
ज्वालामुखीको। ओ सेभ गर्यो ल।
र ज्वालामुखीबाट चाहिँ एक सेभ भएको छ है।
ज्वालामुखीबाट एक गोल चाहिँ सेभ गरेको छ।
निकै रात परिसकेको छ। ज्वालामुखीबाट फेरि पनि गोल
ज्वालामुखी 2 डिएफसी 1।
र डिएफसीबाट पनि एक सेभ।
सेभ गरेको छ भने ज्वालामुखीले पनि एक सेभ गरेको छ। दुवै टिमले एक एकचोटि सेभ गरेको छ र दुइटैको अहिले स्कोर रहेको छ 2-2, होइन त?
दुवै टिमले एक एक सेभ है त। 3-3 होला,
3-3 हो, 3-3 हानिसक्यो, 3-3 गोल हानिसक्यो।
3-3 है। दुवै टिमले एक एक सेभ र 3-3 गोल।
कुनलाई
डिएफसीबाट फेरि पनि गोल 4।
नामै त फुर्कियो भन्थ्यो। गोलै भएन।
ज्वालामुखीबाट पनि फेरि गोल, दुवै टिमले एक एक सेभ बराबर।
अहिलेसम्म बराबर छ होइन त।
लास्ट हो क्यारे, त्यसपछि फेरि खेलाडी थप
लास्ट बल हो यो। यो गोल हान्यो भने चाहिँ डिएफसीले म्याच।
पापजनाको। र ज्वालामुखीबाट अन्तिम सेभ। अब भने डिएफसीका खेलाडीको पालो। यसले
यो लास्ट म्याच के अरे अन्तिम पेनल्टी हान्ने अन्तिम म्याच हो। अब यो गोल डिएफसीले रोक्यो भने फेरि पनि मान्छे थपेर गोल हान्ने क्वालिफाइड छ होइन।
र यससँगै ज्वालामुखीले जित्न सफल भएको छ। ज्वालामुखी अर्को चरणमा प्रवेश गरेको छ। धादिङ फुटबल क्लब बि
डिएफसीले।
बाहिरिएको छ पेनाल्टी सुटआउटबाट।